हामीले आज कार्यक्रम गर्न नसक्ने भयौँ।
भिडियो मैले रेकर्ड गरिसकेको छु, गर्दैछु। यस्तो छ अवस्था।
त्यहाँ साउन्ड इन्जिनियरहरूले भन्नुहुन्छ सबै कुरा।
हामी चाहिँ गेटमा इन्ट्री गरिसकेका छौँ। आज हाम्रो यो सबैजना साथीहरू आइसक्नु भएको छ यहाँनिर।
कन्सर्टमा आउनु होला, अझै पनि टाइम छ।
बल्ल बल्ल कहिले भेटेर खिचौँ जस्तो भइरहेको थियो। Welcome छ मेरो युट्युब च्यानलमा। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. म सानु वालिङ राई। आज पनि म आइसकेको छु तपाईँहरू सामु। आज चाहिँ विशेष गरेर हाम्रो धरानमा सुम्निमा पारुहाङ साँझ 2081 अनि पार्ट 2 हुँदैछ। अनि र आज त्यसकै लागि हामी सबैजना भेला भइसकेका छौँ र रेडी भइसकेका छौँ हामी जानका लागि। सबै साथीहरू आइसक्नु भएको होला अनि हामी पनि यहाँबाट जान लागेका छौँ। तर अलिकति मौसमले चाहिँ अलिकति साथ नदिएको अवस्था, पानी परिरहेछ। अनि अब पानी पानी भए पनि जानु पर्यो होइन। अब लामो समय अगाडिदेखि तयारीमा भइसकेको होइन। अनि आज यो टिकट पनि मैले बोकेर जाँदैछु होइन। त्यो टिकट चाहिँ अब जसले काट्नु भएको छैन, जसले पाउनु भएको छैन, उहाँहरूलाई चाहिँ को लागि चाहिँ मैले भनेर यो बोकेको छु है साथीहरू। ल साथीहरू, हामी चाहिँ निस्केको, यस्तो पानी परिरहेछ। अब हामी चाहिँ यो बाटोबाट कसरी निस्किने भन्ने हामीलाई लागिरहेछ। सबैजना आइसक्नु भयो होला पानीमा होइन। हामी चाहिँ यहाँनिर निस्केको छैनौँ, निस्किनु लागेको। यो हामी चाहिँ पुरै युनिफर्म लगाएर निस्किसकेको हामी। तर अब यो पानीमा चाहिँ कसरी होला हौ साथीहरू? सबैजना आइसक्नु भयो होला नि तपाईँहरू, के गर्नु र यस्तो छ है। हामी चाहिँ आज के गर्नु होला हौ भन, सुम्निमा पारुहाङ साँझ आज कस्तो होला भन्ने मलाई लागिरहेछ। ल साथीहरू, हामी चाहिँ अनि सुम्निमा पारुहाङ साँझमा कार्यक्रममा निस्किनु लागेको। यस्तो पानी पर्यो साथीहरू, हेर्नु है। अब हामी कसरी निस्किनु? यस्तो पानी पर्यो साथीहरू, हामी कसरी आउनु होला? ए देख्न सक्नुहुन्छ, आज यस्तोमा कार्यक्रम पनि के होला जस्तो लाग्छ र हौ। अनि हामी त लु घरबाट निस्किनु सकेनौँ साथीहरू। मैले चाहिँ भिडियो मैले रेकर्ड गरिसकेको छु, गर्दैछु। यस्तो छ अवस्था। अनि हामी चाहिँ कसरी त्यो प्रोग्राममा जानु होला साथीहरू? रेडी भएर म चाहिँ एकदम रेडी भएर निस्किसकेको छ। तर के गर्नु, यस्तो पानी परिरहेछ, यस्तो पानीमा कसरी जानु होला? ल देख्न सक्नुहुन्छ यस्तो पानी, के गर्नु होला हौ साथीहरू? सबैजना आइसक्नु भयो होला, हामी त यहाँनिर के गर्नु होला नि? अब यस्तो पानीमा चाहिँ हामी कहाँ जानु हो भन? ल है साथीहरू, हामी चाहिँ पानीमा रोक्यौँ। अब कसरी जाने हो? यस्तै पऱ्यो भने त के गर्नु हो आज त? अनि साथीहरू सबैजना आइसक्नु भएको होला। आज चाहिँ यस्तो पानी पर्यो, कसको के सराप लागेको होला नि मान्छेहरूको, किन यस्तो भएको होला? हामी चाहिँ यहाँ रेडी भएर निस्किसकेको। हाम्रो यहाँ सँगै मेरो सिगान पुछिदिने साथी, सिगान आउँदा सिगान पुछिदिने साथी, यता हाम्रो आमा। अनि आमा मोबाइलमै ध्यान छ त हौ, मोबाइलमै ध्यान आमाको। यता हामी चाहिँ रेडी भएर निस्किसकेको आज। अनि तर के गर्नु, पानीले रोकेर आउनु सकेको छौँ न साथीहरू। त्यही हो, अब बाहिर निस्केको पनि हामी भित्र पस्नु परेको छ है। अब के गर्नु होला हौ अहिले त? निस्किसकेको नि हामी। ल यस्तै छ है साथीहरू, हामी चाहिँ एकदम रेडी भएर यसरी आएको छौँ। तर के गर्नु, पानी आइरहेछ साथीहरू। अब रात पनि परिजान्छ होला। अब गर्दै निस्क्यौँ भनेको यस्तो भयो, के गर्नु हौ साथीहरू? लौ लौ, यस्तै हो भने त नि आज त साथीहरू के गर्नु हो? साथीहरू, हामी चाहिँ पानी आएर पनि अब धर भएन। अनि हामी चाहिँ लाग्यौँ होइन माथि। अब प्रोग्राम सुरु हुनु लागेको छ। साथीहरूले फोन गरेर हामीलाई चाहिँ एकदम छिटो आउनु भनेर हामीलाई चाहिँ इन्फर्मेसन भइसके पछाडि हामी चाहिँ यसरी पानी पानी जाँदैछौँ साथीहरू। ए यस्तो छ है सबै साथीहरू यहाँनिर गएछ है। पानी परेर यस्तो छ, तर पानी पानी पनि गइरहेछौँ हामीले। हामी चाहिँ एकदम रङ्गशालामा जाँदैछौँ। सरर पानी आएपछि त कस्तो ओसिलो पनि हुँदो रहेछ, रोड पनि यति राम्रो हुँदो रहेछ साथीहरू। ल यहाँ हामी फाइनली साथीहरूलाई पर्खिरहेछौँ होइन। अब साथीहरू चाहिँ कतिखेर आउँछ थाहा छैन। अब यहाँ पानी रहेको बेला होइन, अब फेरि के गर्नु र, अब स्टार्ट हुनु लागिरहेछ, साथीहरू त आउनै भएन त नि। अनि हामीले चाहिँ फाइनली हामी गेटमा बसिरहेको छौँ है। आइसकेर पानी आएर हामी 2 घन्टा भयो हामी रेडी भएर बसेको। बल्ल बल्ल पानी हल्का रहेर अनि हामी चाहिँ फाइनली।
भयो नि, कति बेसी पर्ख्यौँ नि। नमस्ते। अनि हेर्नु न आमामा, हामी त कस्तो अब उहाँ गए। कसले? ए आउनुभयो? ए यहाँनिर अनि हामी सिसहरूसँग उहाँहरूलाई नै हामीले वेटिङमा बसिरहेको थियौँ, अहिले चाहिँ आइपुग्नु भएको छ। हामी सचेत धरानेसम्म चाहिँ यहाँ भेला हुँदैछौँ। ल यहाँ मन्जु बहिनी पनि आइपुग्नु भयो। ल thank you Sandhya sis, welcome छ सुम्निमा साँझ पार्ट 2मा। एकराज नमस्कार। किन फोन काट्नुभयो? यसको लागि फोन काट्नुभएको। अनि त्यही भएर हामी चाहिँ यहाँ सबैजना भेला भइसकेको छौँ साथीहरूसँग होइन। अब रात परिसकिरहेछ। हाम्रो यहाँनिर समी सिसलाई पनि नखिची म रहनै सक्दिनँ, बल्ल बल्ल कहिले भेटेर खिचौँ जस्तो भइरहेको थियो। आज चाहिँ मैले आज गेट टाइममा भेटाएँ। सिस welcome छ मेरो युट्युब च्यानलमा। Welcome छ झापा भद्रपुर। भद्रपुरको मान्छे यहाँ आएर हेर धरानलाई यति धेरै यहाँनिर ऊ सहयोग गर्नुहुँदैछ। उहाँले यति धेरै के भन्नु अब मलाई त्यस्तो प्रशंसै गर्न आउँदैन दिदीको त। उहाँ एकदम ऊ हुनुहुन्छ, प्रशंसाको शब्दै छैन है समी सिसको लागि चाहिँ। यहाँ कति योगदान दिनुहुन्छ भनेर चाहिँ सबैले देखिसक्नु भएको छ। अनि त्यही हो। ल सबैजना हामी आइसकेका छौँ। ल सबैजना अब हामी चाहिँ एन्ट्री गर्छौँ है त। यो हाम्रो यो लगाएर चाहिँ हामी एन्ट्री गर्नेछौँ। ल हामी चाहिँ गेटमा एन्ट्री गरिसकेका छौँ। आज हाम्रो यो यस्तो छ होइन, यस्तो गरेर चाहिँ हामीले चाहिँ आज कति काम गर्नुपर्ने हुन्छ साथीहरू होइन। अनि साँझ परिसक्नु आँटेको छ, हामीले चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ। यहाँ सबैजना साथीहरू आइसक्नु भएको छ यहाँनिर। अनि मेरो सबैजनालाई welcome छ है मेरो युट्युब च्यानलमा।
हेलो हेलो, सुम्निमा पारुहाङको कन्सर्टमा आउनु होला, अझै पनि टाइम छ, 1 घन्टा
अझै पनि टाइम छ, आउनु होला है साथी। तर
आउनु होला सुम्निमा पारुहाङ कन्सर्टमा आइदिनु।
नयाँ
खोइ तपाईँको आएन, सुम्निमा पारुहाङ कन्सर्टमा आइदिनु होला होइन?
आइदिनु होला।
हस् नमस्ते।
फेरि यो त लाइभ होइन नि, फेरि के गर्नु अब? यो त मेरो ए लाइभ खै लाइभ गर्नु, लाइभ गर्नु, काम गरौँ अब है गएर है।
ए म त लाइभ पो ल ठिकै छ। मेरोबाट भएन।
ल अब हामी काम गर्नु। ल सबैजना यहाँनिर साकेला सिटी पनि आइसक्नु भएको छ आजको कार्यक्रममा चाहिँ। यहाँ हामी पनि गेटमा आइसकेका छौँ होइन। अनि यो गेटमा चाहिँ एउटा यो झलक देखाएको वार्ड नम्बर 19 को रहेछ। आउने क्रम जारी छ सबै। साकेला सिली पनि प्रदर्शन हुन्छ है आज। अनि प्रदर्शन गर्नको लागि सबैजना आइराख्नु भएको छ। हामी पनि आइसकेका छौँ। अनि यहाँ चाहिँ गेटमा हामी चाहिँ प्रवेश गर्ने द्वारमा छौँ। यो एक झलक है हाम्रो। कान्छी पनि आएको ए सेवा छोरी सेवा। यहाँ प्रदीप दाईको छोरी है यो चाहिँ, ए नानी चाहिँ। अहिले अब एकछिनमा त रात परिजान्छ है। अनि हल्का यसो
भरे त रातिहरूतिर।
सरर गरिदिउँ भनेर नि। अब एकछिनमा त रात परिहाल्छ, के फाइदा। ल यो गाडीमा चाहिँ हाम्रो मेयर हर्का साम्पाङको श्रीमतीज्यू पनि आइसक्नु भएको छ यहाँनिर हो।
जाँदै हुनुहुन्छ। अनि हाम्रो मेयर चाहिँ आइसक्नुभयो होइन दाजु? अनि हाम्रो मेयर साहब चाहिँ आइसक्नु भएको छ। अनि त्यही हो, अहिले चाहिँ यहाँनिर सबैजना नाचगान कार्यक्रम भइरहेको अवस्था। अनि अब चाहिँ अहिले साँझ पर्न लागेको छ है,
कार्यक्रम सुरु भएको अब।
कार्यक्रम सुरु भइसकेको छ। अनि ठिकै छ, अहिले साँझ परेको बेला त के लिने है। अब कार्यक्रम सुरु हुनु लागिरहेछ। यहाँ सबैजना आफ्नो वेशभूषामा चाहिँ प्रदर्शन गरिराख्नु भएको छ, साकेलाको सिलीहरू प्रदर्शन गरिरहनु भएको छ। यहाँ हामी चाहिँ यो चाहिँ सुम्निमा पारुहाङ साँझ पार्ट 2मा चाहिँ हामी आज कार्यक्रममा छौँ। अनि एकदम भव्य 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 भइरहेछ अहिले होइन। अनि कार्यक्रम चाहिँ भरै साँझ हुनेछ। अहिले चाहिँ हाम्रो यो वेशभूषाको हाम्रो यो आफ्नो आफ्नो सबैले आफ्नो कलाहरू प्रदर्शन गरिरहनु भएको अवस्था छ। अनि अहिले चाहिँ पानी आएर अघि नै मान्छेहरू चाहिँ यहाँ टम्म टम्म थियो होइन। अनि पानीले गर्दाखेरि चाहिँ धेरैजनालाई भागाभाग भएको छ अवस्था है, त्यही हो। अनि हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ, सबैजना। अनि यहाँनिर हामी रहेको छ, हामी सबैजना आइसकेको अवस्था। अनि यस्तो राम्रो छ अहिले, रात परिसकेको छ है।
ल सबैजना यता हेर्नु। Video video.
हामी चाहिँ कार्यक्रमको साँझ साँझमा छौँ। सुरुवात हुनुभन्दा अगाडि चाहिँ मैले यो भिडियो अनि यो रेकर्ड गरिरहेको अवस्था। अनि यहाँनिर हाम्रो चाहिँ सबैजना आइसक्नु भएको छ। अनि यहाँ हामी पनि एन्ट्री छौँ, सबैजना साथीहरूसँग भेला भएर आइसकेका छौँ। र यहाँनिर अनि रहेको छ यता मेयर साहब पनि आइसक्नु भएको छ। अनि यता रहनु भएको छ मेयर साहब, म्याडमहरू सबैजना आइसक्नु भएको छ। अनि रात परिसकेको, यता सिओ नाना पनि लुङ्गी उचालेर आइराख्नु भएको छ। अब अन्तिम हामी चाहिँ यहाँनिर मेयर साहबहरूसँग अनि फोटो खिच्ने भनेर हामी यहाँ आइसकेको छौँ। अनि हाम्रो यहाँनिर अनि यहाँ हाम्रो म्याडम पनि हुनुहुन्छ। फोटो खिचौँ न सर उयो भनेर हामी रात परिसक्यो कि एक क्लिक चाहिँ हामी फोटो खिच्नु भनेर हामी चाहिँ यहाँ आइसकेको छौँ। ल अब चाहिँ साँझ परिसक्यो साथीहरू, अब चाहिँ भिडियो देखिँदैन होला है त। साँझ आइ परिसकेको छ, अब चाहिँ भिडियो देखिँदैन है साथीहरू। अब भरे यहाँ हामी भाइ ल यिनीहरू अब यिनीहरू चाहिँ बन्द गरिदिनु है।
भएर चाहिँ कार्यक्रमलाई अलिकति समस्या भइरहेको छ। अनि हामीले आज कार्यक्रम गर्न नसक्ने भयौँ। त्यसको कारणहरू चाहिँ हाम्रो यहाँ साउन्ड इन्जिनियरहरूले भन्नुहुन्छ सबै कुरा। मैले भन्दा पनि उहाँहरूले भन्नुहुन्छ, म यता दिन्छु।
नमस्ते, म नवीन गुरुङ, सुन्दर साउन्डको साउन्ड इन्जिनियर। आज प्राकृतिक प्रकोपै भनौँ, पानी एकदमै ठुलो पऱ्यो धरानमा, साथसाथै हावाहुरी पनि एकदम चल्यो। स्टेज टोटल्ली वाटरप्रुफ थियो, तर पनि हावाले गर्दाखेरि सब पानीभित्र छिर्यो। लाइटहरू, एलइडी स्क्रिनहरू, साउन्डहरू सबै।